Hello everyone, welcome back to my vlog. आज चाहिँ म घर जाँदैछु। अहिले चाहिँ म टिस्टा ब्रिज क्रस गरेर जाँदैछु। अहिले चाहिँ मैले आमा र बाबालाई बोलाएको थिएँ कालिम्पोङ, होइन? अनि त्यही भएर चाहिँ अलरेडी आइसक्नु भएको छ आमाहरू चाहिँ। म चाहिँ यहाँनिर गर्दै जाँदैछु हतार हतार। अब चाहिँ हामी नास्ता गर्नु आएको यहाँनिर हो। नास्ता चाहिँ एकदमै हेभी छ हाम्रो चाहिँ। पापा यता हेर्नु न, पापा, मम्मी यता हेर्नु त अलिकति यता। अहिले मर्निङमा बनाएको हुँदैन नि त। अन्त? अनि फेरि खानु हौ।
खाइदिन्छ।
खानु हौ।
त्यो
म खान्न मम्मी, खानु न।
खानु नि।
यहाँबाट खान्छु मम्मी। एउटा खानु, एउटा, एउटा खानु। अब तपाईँलाई एक प्लेट मगाइदिउँ? होइन? खानु न। खानु न।
खाँदाखेरि
अहिले भयो, खानु, खानु, मलाई भयो एउटा मगाउनु। अँ, थाहा छ मलाई। हाई भनिदिनु न मम्मी, पापा हाई भनिदिनु न। अर्नालाई हौ।
भिडियो कल गरेको।
कालिम्पोङ आएको बेलामा चाहिँ एकपल्ट आमालाई पनि हस्पिटल देखाउँ भनेर।
पापा चाहिँ यहाँ लाइनमा बसिरहनु भएको छ है हस्पिटलमा।
हस्पिटलमा। लिएको थिएँ हो। पापा लाइनमा बसिरहनु भएको छ, म र मम्मी चाहिँ वेट गरिरहेको छ।
क्यामेरा।
अनि आमाको चाहिँ एक्चुली ब्याक पेन भइरहन्छ, पहिला मेजर अपरेसन भएको थियो, त्यही देखाउनु
आज चाहिँ म भ्लग चाहिँ गर्दिनँ सोचेको थिएँ, तर किन गर्दैछु अहिलेनिर चाहिँ भन्दा चाहिँ म चाहिँ हस्पिटलबाट आउँदैछु वापस मम्मी पापासँग हो। मेरो आमाको चाहिँ पहिलानिर 19मा मेजर अपरेसन भएको थियो। अनि चाहिँ आठवटा स्क्रु लाग्छ नि त हो। त्यहाँदेखि चाहिँ आज फेरि एमआरआईको लागि सजेस्ट गर्नुभएको थियो हो, तर आमा गर्नु हुँदैन अरे, डराउनु हुँदैछ हो। स्क्रु छ हुनु चाहिँ, तर मैले कन्सल्ट गर्दा त हुन्छ भन्दै थियो, फेरि आमाले डराउनु भयो हो। फेरि किन चान्स लिने भनेर चाहिँ गरेन। अब दबाईहरू चाहिँ दिएको छ, त्यो दबाईहरू कन्टिन्यू गर्नुपर्छ जस्तो छ। बाबा, म, आमाको। पापा त कहाँनिर हुनुहुन्छ? ए, बिर्सिहाल्नुहोस्। त्यस्तो छ कुरा चाहिँ हो। डर लाग्यो मम्मी? कस्तो हुन्छ अरे?
भरे लास हुन्छ त्यहाँनिर मरेर अन्त रुँदै बोकी लानु।
हो, यस्तो बोल्छ।
तानेर।
यस्तो भन्छ कि। त्यसो चाहिँ नभन्नु न, अशुभ। यस्तो डर लागिरहेछ आमालाई चाहिँ। के भन्नु र अब, सुर्तै छ है। मैले चाहिँ सोचेको आएको बेलामा चाहिँ गराइहालौँ भनेको, मान्दैन। न त भने भोलि पनि।
अहिले चाहिँ हामी कालिम्पोङको हाटघर घुम्दैछौँ। म र आमा हुनुहुन्छ, बाबा चाहिँ अहिलेनिर के दबाई लिनु जानुभएको छ हो। अनि हामी चाहिँ फम्बी खानुको लागि दोकान खोज्दैछ बल्ल बल्ल। अब हामीले चाहिँ भेट्यो, अब फम्बी खाने।
मम्मी र म चाहिँ फम्बी खान आँटेको। अलिक हालिदिनु न हौ। फम्बी खाएको है।
चिसोले दाँत दुख्दैन? मेरो चाहिँ मिठो रहेछ है। तिमी अचारै खाने?
होस्, आउनु।
हात धोन बोलाउनु न।
आउनु, आउनु, यता हात धोन आउनु। यहाँ पनि रहेछ त दोकान। दोकान यहाँ रहेछ। हात धोन छौँ हामी तल्लोपट्टि।
भित्र फम्बी दोकानमा छ भन न।
यही खान्थ्यो होला पापा।
कुन चाहिँ? दिन्छु नि। पापा यहाँ आउनुहुँदैछ कि देख्नुभयो कि भएन र मलाई निर हेर्दै हेर्दै आउनुहुँदैछ पापाले निर। नहेर्नु भएको हेर्नु न। ए, देख्नुभयो। पापा आउनुभयो। पापा हुन्छ गर्नु भन्दै थियो कि फेरि मम्मीहरू डरायो। होइन, यिनीहरू पनि त्यहाँनिर पनि उयोहरू पाउँछ नि, बस्छ नि त यिनीहरू, रेडियोलोजिस्टहरू नै सिकेरै कोर्स गरेकै बसेको छ कि। त्यही भएर चाहिँ अन्त मम्मी डरायो अन्त के भनेर। पापा बस्नुहोस् न फम्बी खानु। किन मगाएको त्यसो भने थिएछ भने किन अन्त मलाई निर छ भन्नु पर्थ्यो नि अन्त। मोमो खायो? खाएँ मैले। भन्यो कहाँनिर पाउँछ, उनीहरूले भन्दैन रहेछ। ल।
घर वापस हुने बेलामा फेरि बाबाले निर एकपल्ट निमाको मोमो ट्राई गर्नुपर्छ भनेर चाहिँ निमाको मोमो खानु आएको यहाँनिर आमाहरूसँग।
खानु भने खाइराख्नुपर्छ, घरिघरि आउँदैन। तपाईँहरूसँग यसरी घुम्नुको लागि मात्रै बोलाएको नि त मैले खासमा चाहिँ। बाबा खानु त नि। दामी रहेछ मम्मी। फ्रेस हो बाबा?
थोड़ा उधर उधर पैदल जाएंगे, उसका डाइजेस्ट करने के लिए। क्या गाड़ी में रहेगा? हमारा थोड़ा बेटा का मोबाइल बनाने के लिए।
दाँतले हुँदैन है मम्मी, तपाईँको दाँतले हुँदैन है।
अब चाहिँ फर्किनु पनि लागेको, गाडीमा चढेको सेकेन्ड सिटमा। चारजनामा त तिनजना, हामी तिनजना मोटो मोटो, एकदमै डिस्कम्फर्ट भइरहेको थियो यहाँनिर चाहिँ चेपा चेप भएर।
पापालाई निन्द्रा आएछ चाहिँ। पापा निदाउँछ गाडीमा।
अब चाहिँ आफ्नो गाउँतर्फ लागेको, गाडी नै नपाएर बल्ल बल्लनिर मेरो गाउँको साथी सञ्जयको गाडी भ्यान पायो हो, त्यो पनि सिट छैन रहेछ। आमालाई चाहिँ जबरजस्ती सेकेन्ड सिटमा हाल्यो र म र पापा चाहिँ यहाँ डिक्कीमा बसेर गइरहेको छौँ हो। एकदमै मजा आइरहेछ आजको एक्सपिरियन्स। पापाले त्यस्तै हँसाउनु हुँदैछ हो। अब मैले भोइस चाहिँ म्युट गर्नु पऱ्यो, किन भन्दा चाहिँ एकदमै यहाँनिर चाहिँ बलिउड सङ बजिरहेको थियो नि त, फेरिनिर कपिराइट आउने कारणले गर्दाखेरि चाहिँ, त्यस कारणले चाहिँ म्युट राखेको। Hope you all understand. घर आइपुगेर चाहिँ एकदमै मजा आइरहेछ हो। मौसम एकदम ब्युटिफुल छ अहिलेनिर। अनि चाहिँ भाउजूको घरमा डुल्नु गएको थिएँ हो, चिया पिएर गफ गरेर अहिले भर्खर वापस जाँदैछु है म चाहिँ। एकदमै अँधेरो भइसकिसकेछ हो। हाम्रो गाउँको बाटो एकदमै ब्युटिफुल छ।